सम्पूर्णमा नमस्कार दर्शकबिन, आज म एकजना श्रोताको कमेन्ट लिएर आएको छु। उहाँले कमेन्टमा लेख्नु भएको छ, सर केटीको दोस्रो विवाह हो, पहिलो विवाह 5-6 महिनामै अलग भयो अनि 3 वर्षपछि दोस्रो बिहे भयो, छोरी पनि जन्मिएको छ। पहिलो विवाह दर्ता भएको थिएन, त्यसको लागि पनि सम्बन्ध विच्छेदको प्रमाणपत्र चाहिन्छ कि नै, जानकारी दिनुस् न प्लिज भनेर उहाँले कमेन्ट गर्नुभएको छ। उहाँलाई जवाफ म दिन गइरहेको छु। पक्कै पनि उहाँको जवाफ सम्पूर्णजनाको जिज्ञासा मेट्ने, धेरैजनाको जिज्ञासा मेट्ने आशा मैले लिएको छु। त्यसकारण उहाँ एउटा नमुना प्रतिनिधि हुनुहुन्छ, जसको कारणले थुप्रैजनाको जिज्ञासा मेट्ने हुन्छ। त्यसैले म सर्वप्रथम कमेन्ट गर्ने साथीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईको कारणले गर्दाखेरि धेरैजनाको यस्तै जिज्ञासा, यस्तै यस्तै प्रकारको जिज्ञासा भएका साथीहरूको जिज्ञासा आज मेट्नेछ। म फेरि पनि सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार भन्न चाहन्छु र कमेन्ट गर्ने साथीको प्रश्न, तपाईको प्रश्न अनुसार पहिलो विवाह भइसकेपछि अलग भए त्यसको प्रमाण चाहिन्छ कि चाहिँदैन भन्ने कुरा लेख्नु भएको छ। जस्तै सम्बन्ध विच्छेद प्रमाणपत्र वा कानुनी छुट्टिएको कागज हुनु आवश्यक पर्छ वा पर्दैन भनेर सोध्नु भएको छ। पर्छ। पहिलो विवाह भएर 5-6 महिना तपाईहरू सँगै बस्नुभयो, त्यसपछि त्यो विवाह छुट्टियो, तपाईले विवाह दर्ता पनि गर्नु भएन। विवाह दर्ता नगरे पनि तपाई चाहिँ नि 6-6 महिना उहाँसँग रिलेसनमा बसिसकेपछि तपाई सामाजिक रूपमा विवाह गरेकै मानिन्छ। र यदि 6 महिनासम्म उहाँलाई सँगै राख्नु भएको छ, उहाँले चाहनुभयो भने तपाईले अर्को विवाह गरेको बहुविवाहको प्रसङ्गहरू उठान गर्न सक्नुहुन्छ। त्यसैले पहिला तपाईले विवाह गरेर बच्चा पनि भइसकेको छ, उहाँ जोसँग तपाईको सम्बन्ध विच्छेद भयो उहाँले पनि पक्कै पनि कतै बिहे गरिसक्नु भएको छ होला। यदि भएको छैन भने पनि तपाईहरू दुईजना गएर अदालतमा सम्बन्ध विच्छेदको लागि निवेदन दिनुपर्छ। निवेदन दिएर र आफ्नो प्रोसेसमा गएर सम्बन्ध विच्छेद लिएर आएर विवाह दर्ता गर्दाखेरि एकदमै उत्तम हुन्छ। त्यो गर्नुभयो भने तपाई पछि कानुनी झमेलामा पर्नु पर्दैन। यदि त्यस्तो नगरिकन विवाह दर्ता गर्नुभयो भने तपाई त झमेलामा पर्नुहुन्छ पर्नुहुन्छ, त्योसँगै यो दर्ता गर्ने कर्मचारी अन्यलाई पनि यो झमेलामा पर्न सक्ने सम्भावना हुन्छ। त्यसैले सर्वप्रथम तपाईले पहिलो विवाह भएको व्यक्तिसँग सम्बन्ध विच्छेदको कागज बनाउनुस्। त्यति धेरै गाह्रो पर्दैन, सजिलै गरिकन अदालतमा गएर त्यो कुराहरू बन्छ। किनभने तपाई अर्को विवाह गरेर बच्चा पनि भइसकेको हुनाले त्यो सम्बन्ध विच्छेद गरेर यताबाट विवाह दर्ता गर्नु पर्ने हुन्छ। त्यसैले यदि कानुनी रूपमा सम्बन्ध विच्छेद भएको छैन भने दोस्रो विवाहलाई मान्यता पाउन समस्या हुन सक्छ। त्यसैले सम्बन्धित वडा कार्यालय वा अदालतबाट प्रमाणपत्र लिन उपयुक्त हुन्छ। पहिला अदालतबाट तपाईले सम्बन्ध विच्छेदको कागजात बनाउनुस्, त्यसपछि वडा कार्यालयमा आएर सम्बन्ध विच्छेद दर्ता गर्नुस्। सम्बन्ध विच्छेद दर्ता गरिसकेपछि त्यसपछि तपाईले नयाँ विवाह दर्ता गर्न सक्नुहुन्छ। थप स्पष्ट जानकारीका लागि नजिकको वडा कार्यालय वा कानुनी सल्लाह दिने ठाउँमा सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार। यस्तै यस्तै जिज्ञासा तपाईहरूसँग छ भनेपछि तपाईहरूले हाम्रो युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईको कमेन्टको जवाब हामी यसरी नै दिने प्रयास गर्नेछौँ। हस्त, नमस्ते।